Hello everyone, welcome back to another video। अनि आजको भिडियोमा चाहिँ हजुरहरूको जुन एसईईको रिटोटलिङको first, second, third, fourth, fifth र सिक्स लट चाहिँ निस्किसक्दा चाहिँ अझै पनि कतिजना विद्यार्थीहरूको रिजल्ट चाहिँ आएको छैन होइन। सो त्यस्तो बेला चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ यो रिटोटलिङको रिजल्ट हजुरले किन आएन भन्दा पनि हजुरहरूले स्टार्टिङमा सबैभन्दा सुरुमा ख्याल गर्नुपर्ने कुरा के थियो भन्दा चाहिँ मैले हजुरलाई भिडियोमा पनि पहिले भनेको थिएँ कि आफ्नो रिटोटलिङको अथवा रिइक्जामको फर्महरू चाहिँ हजुरले आफैले जो भर्नुहोस् भनेर चाहिँ मैले यो कुरा चाहिँ भनेको थिएँ। किनभने चाहिँ यो समस्या हामीले चाहिँ धेरै नै देखेको छौँ, जसमा चाहिँ कसैले अरू मान्छेलाई हजुरले दिँदा चाहिँ उनीहरूले पैसा खाने तर हजुरहरूको फर्म सम नभरिदिने, त्यस्तो टाइपको समस्या हामीले पहिल्यैदेखि देखेको छौँ। त्यसले गर्दा चाहिँ मैले हजुरहरूलाई आफैले जो फर्म भर्नु होला भनेर चाहिँ मैले भनेको थिएँ। धेरैजनाले मलाई आफैले मेसेज गर्दा पनि दाइ भरिदिनु भनेर भन्दा पनि मैले कसैको भरिदिएको होइन क्या फर्म, किनभने चाहिँ यस्तै समस्या आउँछ भनेर मैले भरिदिएको थिएन। अनि हजुरहरूको रिजल्ट नआउने कारण पनि यही हुनसक्छ है। यदि हजुरहरूले कसै अरूलाई फर्म भर्न दिनुभएको छ अनि उहाँहरूले हजुरको फर्म नभरिदिएको खण्डमा पनि हजुरहरूको रिजल्ट चाहिँ आउँदैन। दोस्रो कुरा, हजुरहरूको सिम्बल नम्बर पनि हजुरले मिस्टेक हालेको खण्डमा हजुरहरूको रिजल्ट आउँदैन। तेस्रो कुरा चाहिँ हजुरहरूले ई सेवा अथवा खल्तीबाट पे गर्दा हजुरहरूको 500 रुपियाँ काटेको थिएन, प्रति विषय 500 रुपियाँ काटेको थिएन भने पनि हजुरहरूको रिटोटलको रिजल्ट चाहिँ आउन्न है त। यो मैले स्टार्टिङमा भनेको थिएँ। अनि अब कुरा आउँछ कि सिक्स लटमा पनि मेरो रिजल्ट आएन, सेभेन्थ लटमा आउँछ कि आउँदैन भनेर। सो यो कुराको मैले एकदम डाइरेक्ट डाइरेक्ट मजाले आन्सर दिँदा चाहिँ हजुरहरूको रिजल्ट चाहिँ अब आउँदैन है। हजुरहरूको रिइक्जाम पनि खुलिसकेको छ, अब हजुरहरूले दिने भनेको रिइक्जाम हो। अब अलिकति समस्या भनेको 2080 ब्याच जसले एसईई दिएको थियो उनीहरूले चाहिँ के गर्ने भन्ने कुरा आइसकेको छ है त। यसको लागि चाहिँ 2080 ब्याचले चाहिँ चैतसम्म कुर्नुपर्छ अनि जुन विषयमा एनजे आएको हो त्यही विषयको चाहिँ इक्जाम दिनुपर्छ है त। अनि 2081 ब्याच जसको रिजल्ट आएको छैन रिटोटलको, उहाँहरूले चाहिँ राम्रोसँग अहिले चलिरहेको रिइक्जाम दिएर आफू चाहिँ पास हुन सक्नुहुन्छ है। रिइक्जाममा पास हुने चान्स चाहिँ एकदम बढी हुन्छ, किनभने क्वेसन पनि एकदम लुज आउँछ अनि त्यसपछि सेन्टर पनि खासै टाइट हुन्न अनि हजुरहरूको कपी चेकिङ पनि लुज आउँछ क्या, सबै सजिलो हुन्छ। सो सकेसम्म राम्रोसँग पढेर हजुरले रिइक्जाम दिन सक्नुहुन्छ। अनि हजुरहरूको 11को रेजिस्ट्रेसन फर्म खोल्न अगाडि चाहिँ हजुरहरूको रिइक्जामको पनि रिजल्ट आइहाल्छ है त। सो त्यही भएर चाहिँ हजुरहरूको सेभेन्थ लट चाहिँ अब आउँदै आउन्न, यो कुरा चाहिँ फिक्स हो है। हिजो लास्ट लट भनेरै नोटिसमा आएको छ। सो कुरा चाहिँ त्यही नै छ। सो यही नै हो है त जानकारी हजुरहरूको लागि। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video।